र यहाँ हामीले लेखेका छौँ, यो मेसेज हो, खासमा यो टी सर्ट भन्दा मेसेज हो। औजार नबोकिकन आउने मान्छेलाई हामी स्वागत गर्दैनौँ। औजार बोक्नु is the minimum requirement है, माटो छुएकै हुनुपर्छ हाम्रो सङ्गठनको सदस्यले, किनभने हामी सङ्गठन बनाउँछौँ चाइना र इन्डियालाई टक्कर दिनका लागि, एमाले र कङ्ग्रेसलाई होइन। मैले थाहा पाएँ भने लात्ता भेट्छस् भनेको छु, लात्ताले दिइहाल्छु।
यस्तै नेताहरू भयो भने देशमा कम्पनीहरू खोल्थ्यो होला, तर अर्काको देशमा गएर अर्काको गुलाम बन्नु। नमस्ते साथीहरू, मेरो नाम तोन्चे तामाङ हो। मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ नेपालको नेताहरूको बारेमा भिडियो बनाउन गइरहेका छौँ। तपाईलाई नेपालको कुन नेता मनपर्छ त्यसको बारेमा बनाउन गइरहेका छौँ। साथीहरू, तपाईँको विचारमा भविष्यमा राम्रो बाटोतिर लैजाने खालको नेता तपाईहरूलाई को लाग्छ, कमेन्ट गर्नुहोला। मैले चाहिँ अहिलेको हिसाबले हर्क साम्पाङलाई चुज गर्न चाहन्छु, किनकि उहाँ एकदम मेहनत खालको देखिरहेका छन्। हर्क साम्पाङलाई किन मन पराउँछु भन्दाखेरि यसको कुरा जानकारी दिन गइरहेका छौँ। नेपालमा या कुनै पनि ठाउँमा अहिलेसम्म मैले हर्क साम्पाङ जस्तो मेहनत गर्ने मान्छे, नेता कोही पनि देखिएका छैनन् और बिना स्वार्थीको काम गरिरहेका देखिन्छन्। हर ठाउँमा उसको पदको फाइदा उठाएको देखिएन कहिले पनि, उसले आफ्नो पदको घमण्डी उठाएको कहिले पनि देखिएनन्। ऊ जहाँ आफ्नो काम गर्ने कर्मचारीहरू हुन्छन्, जहाँ समस्या पर्छन्, त्यहाँ आफै गएर काम गरिरहेको देखिन्छन्। त्यस्तो खालको नेता संसारमा पाउन गाह्रो नै हुन्छ होइन, किनकि धेरै जस्तो मान्छेहरू कुर्सी पाएपछि कुर्सीमा बस्छौँ, मैले यो गर्यो त्यो गर्यो भन्दै उल्टा चिट काट्दै बसेका हुन्छन्। तर हर्क साम्पाङ यस्तो मान्छे देखियो कि जुन आफै मेहनत गर्ने क्या, आफै मेहनत गर्ने, आफै ढुङ्गा उठाउने, आफै बालुवा उचाल्ने, आफै बेल्चा उठाउने, यस्तो खालको नेता संसारमा कमै हुन्छन्। र ती यस्ता खालको मान्छेलाई देश चलाउन दियो भने देशमा विकास त अवश्य नै हुन्छ जस्तो लाग्छ। सायद नेपालमा मात्रै होइन, यस्तो आफै मेहनत गर्ने, आफै परिश्रम गर्ने नेता सायद देख्न पाउँदैनन् जस्तो लाग्छ। अरू कुनै नेता भविष्यमा पनि हुन सक्दैन जस्तो लाग्छ जुन हर्क साम्पाङ जस्तो। अर्को पार्टीभित्रको मान्छेहरूलाई नराम्रो पनि लाग्न सक्छ, किनकि हरेक मान्छेलाई आफ्नै पार्टी मन पर्ने गर्छन् क्या, आफ्नै चाहे नराम्रो काम गरोस् चाहे गल्ती काम गरोस् होइन, आफ्नै मान्छे आफ्नै पार्टीभित्रकोलाई मन पर्छन् क्या। अर्काले जति पनि राम्रो गरोस् र जति पनि होइन देशलाई राम्रो बाटोतिर लैजाओस्, नराम्रै ठान्छन् कि आफ्नै पार्टीलाई राम्रो लाग्छन्। त्यसैले गर्दा कसैले मन नपर्न पनि सक्छ यो कुरा। तर हामी नेपाली जनताहरूले सबैले नेता यस्तो नेतालाई चुज गर्नुहोस् कि आफ्नो पार्टीभित्रको होइन, आफ्नो छिमेकी आफ्नो मान्छेलाई भन्दा पनि देशलाई कसले राम्रो बाटोतिर लैजान्छन्, कसले चाहिँ इमान्दारी काम गर्दो रहेछन्, आफै मेहनत गरेर आफै उसको कि देश बनाउने त्यो उद्देश्य देख्ने खालको नेतालाई चुज गर्दा देशलाई राम्रो होला जस्तो लाग्छ। किनकि अहिलेसम्म कुनै पनि नेताले जनताको बारेमा सोचेको नेता कुनै पनि देखिएनन् क्या, खालि आफ्नो परिवारको लागि आफ्नो आफ्नो आफन्तहरूको लागि मात्रै सोच्ने खालको नेता भइएको छन्। त्यही कारणले गर्दा नेपाली युवक युवतीहरू आफ्नो देश छोडेर बाहिर देश मात्रै जानुपर्ने अवस्था र अर्काको देशमा गएर अर्काको गुलाम बन्नु बाध्यता भइरहेका छन्। यही नै हो सधैँभरि नेपालीको पहिचान। यदि राम्रो नेता चुज गरेन भने, यदि हर्क साम्पाङ जस्तो आफै मेहनत गर्ने, आफै बेल्चा उठाउने, आफै परिश्रम गर्ने, सबै मिलेर होइन देश बनाउने बाटोतिर लाग्यो भने, यस्तै नेताहरू भयो भने देशमा कम्पनीहरू खोल्थ्यो होला, फ्याक्ट्रीहरू खोल्थ्यो होला, बाहिर देशमा जाने युवक युवतीहरूलाई नोकरी दिन्थ्यो होला, आफ्नै देशमा कमाउने बाटो देखाउँथ्यो होला जस्तो मलाई चाहिँ लाग्छन्। त्यसैले गर्दा यो भिडियो बनाएको हो। तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला। छौँ तर म कुनै पनि पार्टीको होइन, म एउटा नेपाली मान्छे हो, नेपाली जनता हो, म कुनै पनि पार्टीमा छैनन्। जो राम्रो, जो मेहनत गर्छौँ, जो संसारलाई केही गरेर देखाइरहेछन्, त्यस्तो मान्छेको पक्ष त सबैले बोल्नुपर्छ और मैले पनि त्यही बोलेका हुन्। ओके साथीहरू, भिडियो हेर्नुको लागि धेरै धेरै धन्यवाद। त्यही पनि तपाईँले मनपर्ने नेता कुन हो, तपाईँको विचारमा हर्क साम्पाङले गरेको मेहनत कस्तो लाग्छ और हर्क साम्पाङलाई आउने भविष्यमा नेपालको प्रधानमन्त्रीको पद दियो भने कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला। Thank you.
संरक्षकको रूपमा पनि हुनुहुन्छ। Thank you so much सरलाई। र यो यही हो होइन, यो चाहिँ नि स्पोन्सर, टी सर्ट स्पोन्सर ब्यानर। नानीहरूले चाहिँ यो के भन्छ अरे, यो माया धराने बेसारसहित फोटो खिच्नु भएको छ।
खुसी लाग्यो खिचाउनु हुने सरलाई र सबैजना जो जतिले प्राविधिक हिसाबले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। बोल्दा बोल्दा स्वर पनि है हिजो
है किरा फट्याङ्ग्रा सबै बिजी छ, मान्छे हौँ हामी पनि बिजी नै छौँ। यो बिजी व्यस्त समयबाट हामीले समय निकालेर देशका लागि, समय निकालेर हाम्रो नगरका विकासका लागि हामीले श्रमदान गर्न आएका छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। है सानो स्वार्थमा मात्रै भुलिरह्यो भने देश भन्ने कुरा हामीलाई थाहा हुँदैन। म पेटको लागि मात्रै के अरे सोचिरहन्छु, मेरो परिवारको लागि मात्रै सोचिरहन्छु, पैसा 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 मात्रै भनेर कुदिरहन्छु भने म देशको बारेमा सोच्न सक्दिनँ। त्यसले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने, मैले अघि भने आधीभन्दा धेरै मान्छे त गइसक्नुभयो अघि नै, होइन, अन्तिमसम्म रहनुहुने यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आज हामीलाई एक घन्टै भए पनि सघाउनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। है हामीले